नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म जीवन खड्का। माओवादीले एउटा आन्दोलन गर्यो, त्यो आन्दोलनले मूर्त रूप लियो भन्नुपर्छ, किनकि त्यो एजेन्डाहरू 72को संविधानमा आएर केही एजेन्डाहरू स्थापित भए, देशमा गणतन्त्र आयो। तर यही बीचमा पनि ती जुन जुन कुराहरू गर्नुपर्ने थियो हिजोका, ती कामहरूबाट विचलन भयो, पथभ्रष्ट भयो। पार्टी र प्रचण्डजी भनेर केही नेताहरू छुटेर गए, पार्टी बनाए। पार्टी बनाइसकेपछि फेरि पनि अनेक पार्टीहरू बने, माओवादी केन्द्रका थुप्रै पार्टीहरू बने। ती पार्टीहरूको बीचमा अब फेरि सहकार्य हुनुपर्छ भन्ने स्थितिमा पुगेको जस्तो देखिन्छ। म कुरा गर्दैछु नेपाल कम्युनिस्ट पार्टी, जसलाई अहिले नेतृत्व गरिरहनु भएको छ विप्लवजीले, नेत्र विक्रम चन्दले। उहाँले पनि अर्को एउटा पार्टी 74मा एमालेसँग मिल्न लागिसकेपछि यो गलत भयो भनेर बाहिरिएका नेताहरूसँग पार्टी एकीकरण गरिसक्नु भएको छ र त्यो पार्टीसँग उहाँहरू एक भएर हिँड्नु भएको छ। अब त्यो पार्टीले पनि फेरि प्रचण्डजीको समाजवादी मोर्चामा आफ्नो सहकार्य गरिरहेको छ र प्रचण्डजीसँग फेरि माओवादी केन्द्रमा अब समीकरण गर्ने, एकीकरण गर्ने हो कि जस्तो देखिएको छ। अब के गर्छ विशेष गरी नेपाल कम्युनिस्ट पार्टीले र उसको राजनीति कसरी अगाडि बढ्छ र अहिले जुन चर्चा चलिरहेको छ, हिजोको 10 वर्षे सशस्त्र द्वन्द्व हिंसा थियो अथवा जनयुद्ध थियो भन्ने विषयमा दुईटा पार्टी र अन्य पार्टीहरूका बीचमा जुन विवाद चलिरहेको छ, यो विवाद के हो, यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेपाल कम्युनिस्ट पार्टीका कर्णजित बुढाथोकी सी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
एक चरणको गल्ती गरिएछ, अब फर्केर आउनु पर्यो भन्ने चरणमा तपाईँहरू पश्चातापमा हुनुहुन्छ यति बेला, होइन त?
पश्चाताप होइन, त्यो त हामीलाई आत्मबल बढेको छ। किनभने त्यति बेला माओवादी केन्द्र मोटिएको थिएन, सुनिएको थियो, अपरेसन गर्नुपर्ने थियो, हामीले अपरेसन गर्नु पर्यो। अलिकति टाँका लगाउने सन्दर्भमा छिटै टाँका लगाउनु पर्थ्यो, अलिक ढिला भयो, कुरा यति हो। हामीलाई पश्चाताप होइन, हामी पार्टीलाई क्रान्तिकारी बनाउने कुरामा, समाजलाई अग्रगामी दिशामा लिने कुरामा हामी जुन बाटोमा गएका थियौँ अहिले पनि सही ठाउँमा छ।
होइन, तपाईँहरूले अग्रगामी दिने क्रान्तिकारी भएन पार्टी, पार्टीले हिजो लिएका एजेन्डाहरूलाई तोडमोड गर्यो, प्रचण्डजीले पथ भ्रष्ट गर्नुभयो, खाल्डोमा लगेर हाल्नुभयो, हाम्रो चाहिँ जनयुद्धको चाहिँ त्यत्रो सपनालाई चाहिँ तुहाइदिनु भयो भनेर उग्र हुने नेताहरूको बिचमा फेरि प्रचण्डजीकै फर्केर आउनु भनेको पश्चाताप भएन के त?
होइन, यस्तो भयो, अहिले प्रचण्ड कम्युनिस्टको नेतृत्वको माओवादी केन्द्र र विप्लव कम्युनिस्ट नेतृत्वको नेकपा बिचमा जो प्रकारको पार्टी एकता सम्बन्धी छलफल भएको छ, हामी हिजोकै पुरानै ढङ्गको स्तरबाट हामी एकताको छलफल गर्न खोजेको होइनौँ। प्रचण्ड कम्युनिस्टको नेतृत्वको माओवादी केन्द्र पनि नयाँ स्तरमा, नयाँ आधारमा, नयाँ ढङ्गले रूपान्तरण भएर आएको स्थिति र आउनु खोजेको स्थिति, हामीले पनि नयाँ प्रकारको प्रतिबद्धता र नयाँ ढङ्गले चाहिँ यसको चाहिँ नेतृत्व गर्न खोजेको स्थितिको बिचको मिलन बिन्दु भएको हुनाले हामीले एकताको छलफल सुरु गरेको। उही पुरानै सोच र पुरानै चिन्तन र पुरानै शैलीबाट हामी एकताको छलफल गर्न खोजेको होइन।
हामीले देख्दा त बाहिर के के नै गर्छु भनेर प्रचण्डसँग विद्रोह गरेर हिँडेका नेताहरू केही नभइसकेपछि, राजनीतिक हैसियत नबनेपछि फेरि फर्केर आउनु लाग्यो। हामीले देखाए बाहिरबाट
होइन, यस्तो हो, व्यवस्था भनेको रातारात पल्टिने कुरा होइन, त्यो त यसको लामो अभ्यासको कुराहरू हो। जस्तै तपाईँ हामीले जनवादी क्रान्ति सम्पन्न गर्दै जो प्रकारको जनयुद्धको प्रक्रियालाई अगाडि बढाउने, समाजवादी क्रान्ति गर्ने भनेर जो उठाउँदै आएको विषय हो नि त, त्यो रातारात सम्पन्न हुने कुरा होइन। हामीले जो लक्ष्य लिएका छौँ त्यो सही ठाउँमै छ। हामीले जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्ति गर्ने भनेका छौँ, हामीले समाजवादी क्रान्तिकै दिशामा हामी गइरहेकै छौँ। त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्ति र समाजवादी व्यवस्था ल्याउनुपर्छ भन्ने कुरामा कमरेड प्रचण्डहरू, कमरेडहरू जो प्रकारको तयारी हुनुहुन्छ त्यसमा त हामी पोजिटिभ भयौँ नि त। त्यस कारणले हामीले जो व्यवस्थामा उहाँले हिजो त समाजवाद आउँदैन अथवा आवश्यक छैन भन्दै हिँड्नुभएको थियो र अहिले आएर उहाँले के भन्नुभयो भने अब यो संसदीय व्यवस्था ठिक छैन र हामी समाजवादी व्यवस्थामा हामी अगाडि बढौँ भन्ने कुरा उहाँले जो भनिसकेपछि हामी त्यसमा सहमत भएर छलफलको प्रक्रिया अगाडि बढाएको। त्यस कारणले गर्दा पश्चाताप पनि होइन र हामी बिग्रेको हिसाबले पनि त्यो कुरा उठाउन खोजेको होइन। हामी सही ठाउँमा छौँ र उहाँलाई पनि सही ढङ्गले लिन खोजेको स्थिति।
प्रचण्डजीले ट्र्याक छोड्नु भएको थियो, ट्र्याकमा आउनुभयो भन्न खोज्या,
उहाँले ट्र्याक छोडेकै हो, ट्र्याक छोडिसकेपछि अहिले सही ट्र्याकमा आउनुभएको छ र त्यो हामी होइन प्रक्रियामा हुनुहुन्छ, आउन बाँकी नै आइसक्नु भएको छैन, प्रक्रियामा हुनुहुन्छ।
आइसक्नुभयो कि बाँकी छ? आइसक्नु भएको छैन, उहाँ त त्यही संसदीय प्रक्रियामा हुनुहुन्छ नि।
उहाँ त त्यही संसदीय प्रक्रियामै हुनुहुन्छ, त्यो त प्रष्टै छ नि त।
उहाँका 32 जना सांसदहरू छन् होइन, उहाँ यहीँ प्रधानमन्त्री कसरी खाने, प्रधानमन्त्री नपाउँदा उग्र रूपमा संसदमा प्रस्तुत भइरहनु भएको छ।
हो हो।
अब कसरी सच्यो भन्नुहुन्छ तपाईँहरू?
अब यस्तो हो, हामीले हेर्दाखेरि के हो भन्नुहुन्छ, रूप र सार दुइटैलाई हेर्नुपर्छ। समयले माग गरे अनुसारको सोच र चिन्तन उहाँमा नयाँपन आयो भने हामीले पोजिटिभ ढङ्गले लिने कुरा हो। उहाँमा चाहिँ जुन प्रकारको चाहिँ अहिले केही कुरा रूपान्तरको कुरा, केही कुरा महसुसीकरणको हिसाबले केही कुरामा नयाँ गरौँ भन्ने सोच उहाँमा छ, त्यस कारणले गर्दाखेरि त्यो कुरालाई पनि हामीले स्वागत गर्नुपर्छ भनेका छौँ।
त्यो कहाँनिर देखा तपाईँहरूले भने काङ्ग्रेससँग पाए काङ्ग्रेससँग प्रधानमन्त्री खाने, एमालेसँग पाए एमालेसँग खाने, एमालेसँग मिल्नु नै हुँदैन भन्ने तपाईँहरू हिजो छुट्टिँदाखेरि तपाईँहरूको पार्टी बनाएको, त्यसै गरी उहाँ एमालेसँग पनि मिलिदिने, पार्टी एकीकरणै गरिदिने, नमिले फेरि जता नि गइदिने, अनि कसरी सचिएको अनुभूति तपाईँहरूलाई भयो?
त्यो यस्तो हो, संसदीय व्यवस्था त प्लास्टिक जस्तै हो, मोडिफाई हुन सक्ने, आगोमा पनि डढ्न सक्ने, उस्तै बनायो भने आगो तपाईँ फायर प्रुफ पनि हुन सक्ने होइन, जता पनि मोडिफाई जुनसुकै रूप र रङ्गमा बदल्न सक्ने व्यवस्था नै हो संसदीय व्यवस्था।
कहाँनिर देख्नु भयो तपाईँहरूले?
त्यसो हुँदा त्यो व्यवस्थाभित्र छिरेको कमरेड प्रचण्ड भएको हुनाले त्यो रूप रङ्ग देखाउनुमा हामीलाई अनौठो होइन। त्यो खेलमा उहाँले जे देखाउनु खोज्नुभएको छ त्यो ठिकै हो, त्यसमा हामीले उहाँले किन देखाउनु भयो भन्नेबाट प्रश्न चिन्ह खडा गर्दैनौँ कि, किन काङ्ग्रेस एमाले सिकाएकै त्यही हो नि त। त्यही कुरा त उहाँले सिक्नु थियो र सिक्नुभयो। अझ कुरा के भयो भने एमाले काङ्ग्रेसलाई ठुलो प्रकारको आतङ्क सिर्जना भयो कि कमरेड प्रचण्डदेखि, किनभने यिनीहरूले धोका दिए अरे। काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूले धोका प्रचण्डबाट पायो भनेपछि अब यिनीहरू कहाँ पुगे भन्ने कुरा त हेर्नु पऱ्यो नि त, तपाईँहरूले कुन पोजिसनमा छ भन्ने कुरा हेर्नु पऱ्यो, त्यसले त प्रश्नै देखाउँछ नि।
प्रचण्डजी त अहिले पनि प्रधानमन्त्री कसैले कुनै दलले दिने हो भने उहाँ प्रधानमन्त्री खानुहुन्छ, तपाईँहरूको विचार परिवर्तन भएका विचारलाई टुक्राइदिनुहुन्छ। ल, यति कुरा मैले ग्यारेन्टी दिएँ।
होइन, हामीलाई त यस्तो लाग्छ, जस्तै उहाँ हामीसँग एकता हुँदैमा अब समाजवादी क्रान्तिलाई चाहिँ नयाँ गतिमा उठाउने कुरामा उहाँको सपोर्टै हुन्छ जस्तो लाग्छ। उहाँका कारणले समाजवादी क्रान्ति रोकिने कुराहरू होइन। एक दोस्रो कुरा विचारहरू विचलन हुने कुरा पनि होइन। क्रान्तिकारी आन्दोलनहरू नयाँ ढङ्गले सुदृढ र सङ्गठित हुँदै गइरहेको स्थितिमा उहाँका कारणले समस्या हुँदैन र त्यो विचार विचलन पनि हुँदैन। मेन कुरा के हो भने अहिले गणतन्त्रको नेतृत्व प्रचण्ड कमरेडले गर्नुभयो, उहाँलाई धन्यवाद दिनैपर्छ। अब समाजवादी क्रान्तिको नेतृत्व कमरेड विप्लवले गर्नुहुन्छ।
ए, अब नेतृत्व परिवर्तन हुन्छ हो।
होइन,
अब तपाईँहरूको पार्टी एकीकरण भएपछि
अहिले पार्टीको अहिले प्राविधिक विषयमा सङ्गठनिक हिसाबले चाहिँ अहिले को हुने त्यो त छलफलको विषय होला, तर व्यवस्थाको हिसाबले अब प्रचण्ड कमरेडबाट उमेरगत हिसाबले पनि, उहाँको स्पिडको हिसाबले पनि, उहाँको चाहिँ जनताको बिचमा कार्यकर्ताको हिसाबले पनि उहाँले अब उहाँले एउटा काम गरिहाल्नुभयो, धन्यवाद दिनुपर्छ, उहाँले धन्यवाद दिनुपर्छ।
सक्यो, उहाँको समाप्त भयो। एजेन्डाका हिसाबले पनि उहाँ अब समाप्तिको बाटोमा, उहाँले गणतन्त्र ल्याउनु भयो, त्यसैमा धन्यवाद।
किनभने चिनमा उहाँले चाहिँ माओभन्दा अगाडि भएर उहाँले गणतन्त्र ल्यायो नि। माओले त गणतन्त्रको लागि त उहाँले चुनाव उहाँले केही गर्नु परेन, किन 1911मा त गणतन्त्र चिनमा आइसकेको थियो। गणतन्त्र आएको एक दशकपछि त उहाँले कम्युनिस्ट पार्टी खोल्नुभयो माओले भने त नेपालमा त प्रचण्ड कमरेडले त गणतन्त्र ल्याइदिनु भयो, नेतृत्व गरिदिनु भयो, उहाँलाई धन्यवाद दिनैपर्छ। तर समाजवादी क्रान्ति उहाँको नेतृत्वमा हुँदैन। हामीले प्रश्न भनेका छौँ, अब समाजवादी क्रान्तिको नेतृत्व कमरेड विप्लवको हातमा आएको हुनाले उहाँ ढिलो या चाँडो समाजवादी क्रान्तिको नेतृत्व हो र नेता हो।
भनेपछि तपाईँहरूको पार्टी एकीकरण हुने तयारीमा छ, यो कुरो सत्य हो।
अब तयारी गर्नुपर्छ भन्ने हाम्रो छलफल चलिरहेको छ, औपचारिक छलफल हामीले सुरुवात गरिरहेका छौँ। जनता कार्यकर्ताको माग पनि एकतामा छ, जनताले पनि एकता होस् भन्ने चाहन्छ, कार्यकर्ताले पनि एकता होस् भन्ने चाहन्छ, नेताहरू पनि एकता हुनु पाइदिए हुन्थ्यो भन्ने पनि लागिरहेकै विषय भयो। एकताको दिशातिर छलफल चलिरहेछ।
त्यो एकता भनेको अब प्रचण्डजीको ठाउँमा विप्लवजी आएर बस्ने रहेछ होइन?
त्यस्तो होइन, हामी पात्र विशेषमा कसले के जिम्मा लिने भन्ने कुरामा अहिले बहसै गरेका छैनौँ। अध्यक्ष को हुने, उपाध्यक्ष को हुने, महासचिव को
त्यही कारणले त तपाईँहरू एक हुन नसक्या हो नि। हामीले बाहिरबाट तपाईँहरूले लुकाई छिपाई गरे पो
त्यो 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 उहाँले त्यो बाहिर जसरी देखाउन खोजेको छ त्यो एउटा सहायक कारण हो, मुख्य कारण त्यो होइन कि। मुख्य कारण के हो भने औपचारिक ढङ्गले एकताका प्रक्रियाहरू सुरुवातै भएको छैन, कार्यदल बनेका छैन, वार्ता समिति गठन भएको छैन, कुन कुन विषयमा एकता गर्ने भन्ने कुरा पार्टीले आफ्नो धारणा सार्वजनिक गरेकै छैन, न हाम्रो पार्टीले धारणा सार्वजनिक गरेको छ, न उहाँहरूको पार्टीले धारणा सार्वजनिक गरेको छ। त्यस कारण औपचारिक एकताको प्रोसेस सुरु नभएको हुनाले व्यक्तिगत भेटघाटको हिसाबले, समय सन्दर्भको हिसाबले कुराहरू हुनु एउटा पाटो हो, त्यसले सहज वातावरण बनाइदिन्छ।
आन्तरिक रूपमा आशयहरू हुन्छन् नि, पार्टीगत रूपमा। प्रचण्ड पनि अहिले नै एकता हुने हो भने प्रचण्ड अध्यक्ष महासचिव चाहिँ विप्लवजीलाई बनाइदिने हो भने सहजै तपाईँहरू आइहाल्नुहुन्छ नि।
यस्तो हुन्छ, हामीले दुई तिनवटा प्रक्रिया अपनाउँछौँ, कसैलाई पनि डोमिनेट नहुने गरी। कमरेड प्रचण्डदेखि लिएर त्यहाँ भएका पदाधिकारीहरू र यहाँ भएका नेताहरूको बिचमा कसैमा पनि कुनै पनि हिसाबले त्यसमा भनौँ न अवमूल्यन नहुने गरी क्रान्ति र आन्दोलनलाई आवश्यकताको आधारमा कार्यविभाजन मजाले गर्न सकिन्छ। त्यसमा चाहिँ पहिलो कुरा के हुनु पर्यो भने सिनियर हुन पनि तयार हुनु पर्यो, जुनियर हुनु पनि तयार हुनु पर्यो। के को लागि? देश जनता वर्गको लागि र समाजवादी क्रान्तिको लागि।
प्रचण्डजीले यता माओवादीमा सेटलमेन्ट गर्न गाह्रो भएर तपाईँहरू एक नभए हो कि जस्तो पनि देखिन्छ। यता फेरि अब विप्लवजीलाई ल्याउने बित्तिकै महासचिव दिनु पर्यो, यता महासचिवमा तीन चारजना हाँ गरेर बसेका छन्, जनार्दनजीहरू, वर्षमानजीहरू, अहिलेका देव गुरुङजी त महासचिव नै हुनुहुन्छ।
होइन, अब 84मा को महासचिव हुने, को अध्यक्ष हुने, को उपाध्यक्ष हुने र हैसियत कसको के हुने भन्ने 84मा देखिजान्छ।
अब तपाईँहरूलाई सकस छ नि त फेरि।
पदले मात्र केही ठुलो अर्थ राख्नेवाला छैन। तपाईँ हामी हेऱ्यौँ बालेनजी कुन हिसाबले कुन पदमा हुनुहुन्थ्यो र उहाँले जित्नुभयो, भोलि रविजी कुन पदमा हुनुहुन्थ्यो, यति त कुरा बुझ्नु पऱ्यो नि त। कम्युनिस्टका नेताहरूले, माओवादी नेताहरूले बुझ्नु पऱ्यो। आज चाहिँ आर्थिक अभाव छ, निराशा छ, होइन, आर्थिक अभाव निराशा छ, तपाईँको हिंता छ, जुन प्रकारको सङ्कट आइरहेको छ, यो बेला साम्राज्यवादले फाइदा उठाएर के गर्दैछ भन्नुहुन्छ भने तपाईँको नयाँ ढङ्गले हस्तक्षेप गर्दैछ। अनि कम्युनिस्ट पार्टीमा परम्परागत सोच के म उही बेलादेखि अहिलेसम्म बन्दुक बोकेको भरमा मैले पाउनुपर्छ भन्ने यिनले राजनीतिक सुतखोर भयो नि त।
हो, त्यही त समस्या भयो नि।
राजनीतिक सुतखोरहरूले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब हामीले यो आधारमा होइन कि अब एजेन्डाको आधारमा, आवश्यकताको आधारमा नयाँ पुस्तालाई त नेतृत्व हस्तान्तरण गर्ने कुरामा त क्लियर हुनु पर्यो।
एजेन्डाका आधारमा नेतृत्व गर्नुपर्छ।
होइन भने 84मा त उहाँले के बुझ्नु पर्यो भने उहाँहरूसँग युवा हुँदैन भन्ने बुझ्नु पर्यो नि त।
84मा त माओवादी सकिने स्थिति हुन्छ त्यसो भए, होइन?
माओवादी सकिने कुरा होइन, माओवादी एमाले काङ्ग्रेस को सकिन्छ भन्ने छोडिदिनुहोस्, बालेन पनि सकिनुहुन्छ, समय सन्दर्भ उही अवस्था रहँदैन कि रवि पनि सकिनुहुन्छ, त्यो कुरा होइन। सवाल कहाँ हो भन्नुहुन्छ भने नयाँ परिस्थितिले माग गरे अनुसारको नयाँ ढङ्गले चाहिँ सम्बोधन गर्ने एजेन्डा चाहियो नि त। त्यसको लागि विधि चाहियो, त्यो प्रक्रिया चाहियो, त्यो अनुसार अगाडि बढ्नु।
त्यसको लागि माओवादीमा भएका अहिले पदाधिकारीहरू सक्षम छैनन् भन्नु खोज्मा
सक्षम हुनुहुन्छ, तर उहाँले के बुझिदिनु पर्यो भने अब उहाँ मात्र होइन कि अरू पनि सक्षम हुन आउँछन् है, ठाउँ दिनुपर्छ।
आउँछन्, ओभरटेक गर्छन्, ओभरटेक गर्छन्। अब
अब पुस्तान्तरण गर्नुपर्छ, अनिवार्य पुस्तान्तरण गरेर जानुपर्छ। 40 वर्षभन्दा मुनिकालाई पदाधिकारीदेखि स्थायी समिति हुँदै पोलिट ब्युरो हुँदै सिसीसम्म सुनिश्चित हुनुपर्छ त्यसको कोटा। किनभने त्यो भनेको एउटा प्रकारको के हो भने इनर्जेटिक उमेर
उताबाट फेरि विप्लवजी आए पनि त विप्लवजीले नि त त्यही कुरा भन्ने होला नि त। तपाईँ त्यसरी भन्न सक्नुहुन्छ, विप्लवजी पनि अब बाहिर बसेर सल्लाह दिए भइगयो, ओभरटेक गराइदिए भइगयो नि।
होइन, यस्तो हो, होइन विप्लव यस्तो हो।
अब
यसो भन्नेको अर्थ के होइन भन्नुहुन्छ, बुढाहरूलाई पाखा लगाउनुपर्छ, बुढाहरूको अपमान गर्नुपर्छ होइन कि, त्यो विषय होइन। बुढा र युवाहरूको बिचको संयोजन त जरुरी भयो नि त। यो त एमाले काङ्ग्रेस र माओवादी केन्द्रको पार्टी त केन्द्रीय नेतृत्वहरूमा पदाधिकारीमा त वृद्धाश्रम भयो त, कहाँ युवा देख्नुहुन्छ ल भन्नुहोस् त। काङ्ग्रेसको तपाईँको पदाधिकारीमा 50भन्दा मुनिको कोही छ? कोही पनि 50भन्दा मुनिको छैन। एमालेको पदाधिकारीमा 50भन्दा मुनि कोही पनि छैन, माओवादी केन्द्रको पदाधिकारीमा 50भन्दा मुनि कोही पनि छैन। भनेपछि यो त वृद्धाश्रम हो नि त। नेपालको सन्दर्भमा त कन्टेक्स्ट 50भन्दा माथि त करिब करिब वृद्धाश्रम टाइपकै हो नि त। भने स्थिति के हुनु पर्यो भन्नुहुन्छ भने वृद्ध र युवाहरूको संयोजन त पार्टीमा त हुनु पर्यो नि त।
उहाँहरूको अनुभव सेयर गर्दै नयाँ राजनीतिक खडा त गर्नु पर्यो होइन नेतृत्व।
हो, त्यस कारणले भनेको कुरा के हो भने पुराना र नयाँ बिचको संयोजनको जरुरी छ। पुरानोसँग जोस होस हुन्छ, नयाँसँग जोस हुन्छ।
त्यसमा तपाईँहरू अर्को एउटा धारमा पनि हुनुहुन्छ। त्यसो भए प्रचण्डजीले नै अब नेतृत्व गरिराख्ने भएदेखि किन एकीकरण गर्ने भन्ने एउटा धारमा पनि हुनुहुन्छ?
होइन, यस्तो होइन, प्रचण्ड कमरेडले नेतृत्व गर्न होइन, यस्तो होइन,
किनकि तपाईँले 35-36 वर्ष एक्लै हाँगिसक्नुभयो, अब तपाईँ नै किन वृद्धाश्रममा तपाईँ जानुहोस्, अर्को एउटा नयाँ ढङ्गले अगाडि बढौँ।
होइन मैले भनेको होइन, प्रचण्ड कमरेडले जे गरिरहनु भएको छ आँट हिम्मत साहसका साथ गरिरहनु भएको छ, उहाँलाई हामी धन्यवाद दिनुपर्छ कि यत्रो अपुग छ। अब उहाँले गएको 100%मा उहाँले गर्ने भनेको 10% मात्र काम हो कि 90% काम त उहाँको अपुगता छ भन्ने बुझ्नुपर्छ कि एक्लैले यो संसारमा केही पनि गर्न सक्दैन भन्ने त बुझ्नु पऱ्यो नि त।
100मा 10 हो।
राजनीति भनेको सामूहिक ढङ्गले गर्ने कार्य हो, सामाजिक कार्य हो। एकजना व्यक्ति बहादुर हुँदैमा हुने रहेनछ त भन्ने बुझ्नु परेन भने आखिर हेर्दाखेरि के हो भने तपाईँ नेपालको संसदीय इतिहासले हेर्नु न, राजन दाहाललाई कसले हराइदियो, राजनलाई कसले हराइदियो भन्नुहुन्छ गगन थापाले हराइदियो। गगन थापाले संसदीय दलमा कसले हराइदियो भने शेरबहादुर देउवाले हराइदियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्नेमा को भइदियो? प्रचण्ड भइदियो। नेपालको पोलिटिक्स त एकले अर्कालाई बदला लिने राजनीति छ नि त। त्यस कारण व्यक्ति सबै थोक होइन, संस्थालाई बलियो बनाउने प्रक्रियामा सुरुवात भयो भने के हुन्छ भने अगाडि बढ्छ। जस्तै प्रचण्ड कमरेडकै कुरा ठिक छ, उहाँले कार्यकारी राष्ट्रपतिको लागि तयार भए भयो नि, के को प्रधानमन्त्रीको लागि रुचाचुटी गरिरहनु पऱ्यो? अब त सम्भव पनि छैन। उहाँले भन्नुहुन्छ म हुँदैन भन्नुहुन्छ, उहाँ हुने र नहुने कुरा व्यक्तिगत विषय अलगै कुरा भयो। सवाल कहाँ हो भने प्रचण्ड कमरेडको पनि यो देशमा आवश्यकता र महत्व छ भन्ने कुरा त बुझ्नु पऱ्यो हामीले।
उहाँको अनुभव छ, त्यो सेयरिङले काम गर्छ,
छ, शेरबहादुर देउबाको पनि आवश्यकता छ, तपाईँको केपी ओलीको पनि आवश्यकता छ, सबैको आवश्यकता छ के। तर के होइन भने आजीवन सत्तामा बसिरहनको लागि त्यो प्रकारको उहाँ आफै सक्षम छु भन्ने प्रकारको घमण्ड महत्त्वाकांक्षा केपी कमरेड, शेरबहादुर देउबा र अनि त्यसपछि प्रचण्ड कमरेडमा यो घमण्ड हुनु भएन न त हसिना जस्तै हुन्छ नि त।
त्यो त्यागिदिनु पऱ्यो। अब रूपमा सारमा जेमा भने पनि प्रचण्डले नेतृत्वबाट पछि हटिदिनु पर्यो, त्यति हो।
होइन, हामीले प्रचण्ड कमरेडले नेतृत्वबाट पछि हट्नु पऱ्यो भने होइन कि संयोजन गर्नु पऱ्यो। अब नयाँ ढङ्गले नयाँ पुस्तालाई पनि नयाँ ढङ्गले संयोजन गर्नु, वृद्ध र युवाहरूको बिचको तालमेल गरेर अगाडि बढ्नु पऱ्यो। त्यसो भए मात्र के हुन्छ भने त्यसले कर्मागत बनाउँछ, वंश पुस्तान्तरण गर्छ।
तपाईँहरूको एकीकरण भयो भने मुख्य एजेन्डा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको के हुन्छ? तपाईँहरूको के हुन्छ?
हाम्रो एजेन्डा समाजवादकै लागि हो। नेपालमा समाजवाद आवश्यक छ। शिक्षा स्वास्थ्य, निःशुल्क शिक्षा हुनु पऱ्यो, निःशुल्क स्वास्थ्य हुनु पऱ्यो, रोजगार ग्यारेन्टी हुनु पऱ्यो, बस यही कुरा, राष्ट्रियताको रक्षा हुनु पऱ्यो। हामी धेरै ठुलो एजेन्डा लिएर हामी एकता गर्दैनौँ। यी तिन चारवटा कुरामा एजेन्डा छलफल गरौँ भनेर भनिरहेको। संविधान संशोधनको विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। अब पुनर्लेखन गरौँ या संशोधन गरौँ, केही न केही ढङ्गले अगाडि बढौँ भन्ने कुरा छ। केही राष्ट्रिय एजेन्डाहरू छन्, जस्तै त हामीले उठाएको कुराहरू। अब तपाईँको संसद भङ्ग गरे यिनीहरूले, संसद भङ्ग गरिरहेको स्थिति छ। संसद भङ्ग गर्ने अधिकार त संसदलाई दिनु हुँदैन कि तपाईँ। यो संविधानमा संशोधन गर्नुपर्ने विषय के हो भने जनताले मात्रै संविधान संसद भङ्ग गर्ने अधिकार राख्नुपर्छ। राष्ट्रपति, प्रधानमन्त्री या संसदको कसैले पनि गर्न पाइँदैन, अदालतले पनि गर्न पाइँदैन। त्यो यो प्रकारको के हो भने अस्तव्यस्तता यो व्यवस्थामा छ। अरू कुरा तपाईँको के हो भन्नुहुन्छ भने जनताको भूमिका भएन।
जनप्रतिनिधिको भूमिका र जनताको भूमिका 50-50% गर्नु पर्यो कानुन निर्माण र कानुनको प्रक्रियामा। किन स्विजरल्यान्डमा पनि तपाईँ हेर्नु, नागरिक सभा जनताले प्रत्यक्ष रूपमा विधेयक बनाउन पाउँछ होइन, त्यसले मात्र पुग्दैन त, हजुरले त्यतिले मात्र पुगेन नि, त्यसो बिचौलियाको बिगबिगी भयो क्या।
प्रतिनिधि पठाइसकेपछि त भइहाल्यो नि, तिनले गरेका त जनताले गरेकै हो नि।
जनप्रतिनिधिलाई सबै कुराको अधिकार दिँदा बिचौलियाको बिगबिगी भयो नि त। त्यस कारणले त्यसको लागि विधि प्रयोग गर्न सकिन्छ।
त्यो गर्ने आधार के, त्यो कसरी गर्ने, त्यसको प्रक्रिया कसरी लिएर जाने? तपाईँहरू वैज्ञानिक समाजवाद भन्नुहुन्छ नि।
दुई तिनवटा विषय, यसमा विषय के गर्नु पर्यो भन्नुहुन्छ, आधा कार्यकाल सिद्धिने बित्तिकै स्वैच्छिक तपाईँ के गर्न सकिन्छ भन्नुहुन्छ, प्रत्यार्पण र जनअनुमोदनको व्यवस्था गर्न सकिन्छ।
फेरि
आधा कार्यकाल सिद्धिँदासम्म काहीँ पनि नहटाउनु। अहिले पनि हेरौँ, समानुपातिक मान्यहरू हटाउने सन्दर्भमा पनि धेरै कुरा डराई डराई काम गरिरहेको छ। होइन, त्यो गर्नु हुँदैन कि त्यो आधा कार्यकाल संविधान र कानुनभन्दा बाहिर गयो भने त्यो जुनसुकै बेला उसको पद चढ हुन्छ, नत्र भने आधा कार्यकालसम्म उसलाई हटाउन नपाउने। आधा कार्यकाल सकिसकेपछि यदि राम्रो काम गरेको छ भने उसले चाहिँ त्यो स्तरमा फेरि कायम हुने भयो, भएन भने जनताले प्रत्यार्पण गर्ने व्यवस्था गर्नुपर्छ, त्यो जनमत सङ्ग्रह मार्फत गर्नुपर्छ कि
अब समाजवाद त नेपाली कङ्ग्रेसले समाजवादमै जाने भन्छ, सबै दल समाजवाद एउटै टार्गेट त देखिन्छ नि। फेरि समाजवाद उन्मुख भनेर संविधानमा पनि लेखिदिएको छ, के समस्या छ र छन् त?
होइन। यस्तो भयो त तपाईँको समाजवाद उन्मुख छ भन्दैमा त्यो संविधानमा लेखिँदैमा हुँदैन नि त। आज मौलिक हककै कुरा गर्नु, मौलिक हक त कानुन अन्तर्गत राख्ने कुरा होइन नि त, जनताले सिधा पाउने अधिकार कुरा हो नि त। त्यस कारणले गर्दाखेरि के भइरहेछ भन्नुहुन्छ, यहाँ लेखाइ र गराइमा फरक छ। जनताले उठाएको कुरा पनि यहाँनिर हो नि त। र हामीले उठाउँदै आएको विषय के हो भने अब जनता सचेत भइसके, शासकहरू के छ भन्नुहुन्छ भने यी जनता पुरानै पञ्चायतकालको जनता होलान् अथवा पहिलाकै राणाकालीन जनता होलान्, हामीले जे भने मान्छन् भन्ने उनीहरूलाई शासकलाई परिरहेछ, शासकको परम्परागत सोच छ कि जनताको चेतना धेरै माथि भयो। प्रत्येक नेपाली नागरिकले यो देशको लागि केही न केही गरौँ भन्ने हुडुटी छ, तिनलाई स्थान हामीले दिन सक्नु पर्यो। अब प्रत्यक्ष रूपमा जनताबाट सिधै प्रधानमन्त्रीको दाबी गर्ने हैसियत राख्छ। नेपालमा म भन्छु, नेपालमा 4000 भन्दा बढी मान्छेहरू, 4-5 हजारभन्दा बढी मान्छे प्रधानमन्त्री चलाउने हैसियत छ नेपालमा। मन्त्री चलाउने त हजारौँ मान्छेको हैसियत छ भने एकाध व्यक्तिहरूको मात्रै त्यो प्रकारको चाहिँ सक्षमता र अरू असक्षमता भन्ने लेख्नु आज कसरी डोमिनेट गरिरहेछ।
तर ठाउँमा पुगेनन्। तपाईँहरू चाहनुहुन्छ प्रत्यक्ष कार्यकारी प्रमुख चाहियो, राष्ट्रपति अथवा प्रधानमन्त्री जुनसुकै भए नि, होइन?
राष्ट्रपति नै हो, प्रधानमन्त्री त संसदीय प्रक्रिया भइहाल्यो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेको छ चाहिँ
राष्ट्रपति नै त्यो चाहियो। प्रचण्डजी त्यसमा अब उहाँले त भनिसक्नु भएको छ संविधान संशोधन गरे त्यही जाने भनेपछि कुरो त मिलिसकेको छ तपाईँहरूको।
होइन। उहाँले हाम्रो एजेन्डा नै त्यही हो नि, शासकीय स्वरूपको संसदीय व्यवस्थाको विकल्पमै जानुपर्छ भन्ने कुरा। हेर्नुहोस्, संविधान सभा संसद विघटन गर्यो, 7 पटक विघटन भयो, हेर्नुहोस् मध्यावधि चुनाव भयो, जनताले बहुमत दिए होइन, 48 सालमा यिनलाई 110 दिए होइन, काङ्ग्रेसलाई किन विघटन गर्नु पर्यो? अब त्यसपछि 74मा आउँदाखेरि कम्युनिस्टले बहुमत दिएन, किन चाहिँ काङ्ग्रेस कहाँ बुझाउनु पर्यो अथवा किन ओलीले चाहिँ संसद विघटन गर्नु पर्यो? आज त तपाईँको हेर्दा संसदीय व्यवस्थामा एकपछि अर्को विकृति छ नि। संसद खरिदका कुराहरू भए, सरकार फेरबदलका कुराहरू भए, अनि त्यसपछि कानुन निर्माणमा ढिलाइको कुराहरू भए, जनताको जनजीविकाको कुरा छैन। अब झगडा गरेर बसिरहेको छ भित्र, संसदभित्र गरेको कसले जित्यो कसले हारेसँग जनताको के सरोकार भयो भने जनयुद्धको बारेमा जो कुरा उठायो, जनयुद्धको बारेमा हिंसा या के भन्ने कुराहरू गर्यो, म प्रश्न भन्न सक्छु कि हामीले भन्नु खोजेको के हो भने जनयुद्ध एउटा इतिहास हो जसले राजनीतिक आर्थिक उपलब्धि यहाँ ठाउँमा पुग्यो।
आफ्नो समस्याहरूको सम्बोधन हुनु पर्यो।
यसका केही सीमा समस्याहरू रहे, त्यो आफ्नो पाटो छ। तर सवाल कहाँ होइन भन्नुहुन्छ नि, कसले जित्ने र कसले हार्ने दोहोरी खेल्ने ठाउँ होइन नि त संसदमा। जनतालाई त्यो के सरोकार भयो भने जनता
तपाईँले उठाइहाल्नुभयो हिंसा भन्ने शब्द एमालेका सचिवजीले उठाइदिनु भयो, भट्टराईजीले, होइन? अब उग्र हुनुभयो त्यहाँ माओवादी केन्द्रका नेताहरू। अब तपाईँ त जनयुद्ध लडेर आएको पनि हिजो पारिवारिक सदस्यले गुमाउनु भएको छ तपाईँलाई कस्तो लाग्यो त्यो हिंसा भनेर बोलिदिँदा?
अब होइन, मलाई यस्तो लाग्यो, मलाई के लाग्यो भन्नुहुन्छ भने एमाले बुझ्नुपर्ने कुरा के हो भने अझै पनि एमालेमा रहेका पूर्व माओवादी पनि त्यही हुनुहुन्छ। उसलाई ताक परेको बेलामा जनयुद्ध ठिक छ, आन्दोलन ठिक छ, माओवादी ठिक छ भनेर एकता गरिहाल्ने, सरकारमा गइहाल्ने, एकता गरे होइन, यिनीहरूले अपराध गरे हो कि त्यही बेला भन्नु पऱ्यो हामी हिंसा गर्ने मान्छेसँग हामी एकता गर्दैनौँ भनेर अपराध गऱ्यौँ भनेर माफी माग्नु पऱ्यो।
पार्टी नै एक बनाएका हुन् नि।
यिनीहरूले पार्टी एकता गरेर नेकपा बनायो होइन, कुन मुखले यिनीहरूले खाना खान्छ, कुन मुखले यिनीहरूले चाहिँ के भन्छन् भन्ने कुरा त आउँछ नि। त्यस कारणले मेरो भन्नु खोजेको कुरा के हो भने जनयुद्धका सकारात्मक नकारात्मक पाटो इतिहासमा प्रष्टै लेखिएला हाम्रो ठाउँ भयो। अहिले पनि एमालेलाई हामीले गाली गरेका छैनौँ, काङ्ग्रेसलाई पनि गाली गरेका छैनौँ। काङ्ग्रेस एमाले कारणले पनि त नेपालमा राजतन्त्र फालिया हो त, गणतन्त्र आया हो, यो कुरा त सबैले बुझिएको कुरा भयो नि।
हो त,
तर सवाल कहाँ हो भने यिनीहरूलाई ताक परेको बेलामा माओवादीसँग मिल्नु छ, माओवादी ठिक हो भन्नु छ, माओवादी भोट लिएर काङ्ग्रेस जित्नु छ, माओवादी भोट लिएर एमाले जित्नु छ। ताक नपरेको बेला महाधिवेशनबाट चाहिँ काङ्ग्रेस गलत हो भन्नु, काङ्ग्रेसले चाहिँ माओवादी गलत हो भन्नु भनेको छ, संसदमा एमाले गलत हो भन्नु भनेको छ। यो भनेको त यिनीहरूको स्वार्थ केन्द्रित,
होइन? यो दुवै दलहरूले त माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वका कारणले यो देश विकास हुन सकेन भनेर स्पष्ट भनिदिए।
त्यो त उहाँहरूको गैर जिम्मेवारी कुरा हो। किनभने उहाँहरू संसदमा त बसेको त लामो समय भयो नि।
तर बाहिरबाट सर हेर्दा हो जस्तो पनि देखिने।
आखिर उहाँहरूकै कारणले आज उहाँहरूकै कारणले गर्दा यो देश होइन, यो उहाँहरूकै कारणले यो समस्या।
फेरि
राजनीतिक तपाईँको सामाजिक उपलब्धिहरू हेर्नु न, यदि जनयुद्ध नभइदिएको भए यो देश 30 वर्ष पछाडि हुन्थ्यो।
राजनीतिक चेतना बढ्यो, सामाजिक मुद्दाका प्रश्नहरू आए, एउटा निष्पक्ष रूपमा जनताको बिचमा एउटा छलफल हुन पायो, वाक स्वतन्त्रता बढ्यो। भलै सारा लोकतन्त्र बढिरहेछ, त्यो कुरा हामीले भनेर त्यसको पनि छलफल गरौँला। तर सवाल हाम्रो भन्नु खोजेको कुरा कहाँ हो भने जनयुद्धको कारणले यो ठाउँमा आइपुग्यो। तर यति पुग्यो त जनयुद्ध कारणले अब पुग्यो भन्ने कुरा होइन नि त। हामीले भनेको बन्दुक बोक्यौँ, यो ठाउँमा आयौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ, त्यस कारणले यो अब लामो समयसम्म बन्दुक बोकेको कुराहरू भनिरहनु जरुरी छैन कि इतिहास हो। अब हामी समाजवादी क्रान्तिलाई के गर्ने जनतालाई भन्ने हो नि त। समाजवादी क्रान्तिको आवश्यकता के हो भनेर युवालाई भन्ने हो।
पछाडि नफर्के हुन्छ, अब अगाडि बढ्ने हो।
अब हामी अगाडि बढ्ने हो, कसैलाई गाली गलौज गरेर समय बिताउनु जरुरी छैन नि। यिनलाई ताक परे बेला काङ्ग्रेस माओवादी मिलिएको छ, ताक परे बेला एमाले माओवादी मिलिएको छ, ताक परे बेला ठिकै भनेको छ, एकै मञ्चमा गएर लाल सलाम जय नेपाल भन्दै हिँडिरहेको छ, ताक नपरे बेला यिनीहरू एकअर्का गाली गरिरहेछ भनेपछि जो मैले त्यही भन्छु, मैले भने होइन, माओवादीले पनि के गर्नुहुन्न भने एमाले काङ्ग्रेससँग हरेक कुरामा जिती खोज्नु जरुरी छैन कि उसले आफ्नो लक्ष्यमा अगाडि बढ्ने हो, अगाडि बढ्ने हो कि त्यही हो।
तर प्रतिवाद पनि किन गर्नु नि त्यसो भए त? तपाईँकै कुराले त माओवादीले पनि प्रतिवाद किन गर्नु? तिमीहरू जे भन्छ भन्दै गर, हाम्रो टार्गेट अगाडि हिँड्यो। किन चाहियो त? उसको बोली उसको बोली चलिरहन्छ।
त्यो अनावश्यक यो गिजौलो जो भनौँ नि छाडा गाई जत्रो संसदमा देखाएर जनताले राम्रो मानिहाल्छ भनेर नसोच्दा हुन्छ क्या, त्यो जरुरी छैन।
भनेपछि दुवै पक्ष गाई जात्रामा उत्रिए त्यसो भए।
अनि त्यो त जरुरी छैन कि त्यो।
न माओवादीले जरुरी छ न उसले भन्न जरुरी छ,
माओवादीले पनि जरुरी के छैन, माओवादीले के गर्नुपर्छ, जनयुद्धको रक्षा गर्ने हो भने अगाडि बढेर जानु पऱ्यो नि, होइन, वर्ग परिवर्तन गर्नु पऱ्यो।
देखाउनु पर्यो समाजवादी यही हो भनेर।
वर्ग अहिले जो प्रकारको भइरहेछ उनीहरूमा नवसामन्त पलाएको छ माओवादीभित्र, दलाल प्रविधि हाबी भएको छ, त्यो त रूपान्तरण गरेर जनताको बिचमा जानु पऱ्यो नि त। माओवादीले पनि भन्ने ठाउँ दिनुहुन्न, यो पनि सत्य हो। काङ्ग्रेस एमाले पनि के जाने जाने के भन्नुहुन्न भन्नुहुन्छ भने माओवादी कारणले गर्दा यो ठाउँमा आइपुगे हौँ भन्ने कुराहरू बुझ्दा बुझ्दै पनि किन त्यो गर्नु पऱ्यो?
तपाईँ प्रचण्डको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ अहिले फेरि तपाईँहरू एक हुन खोज्दै गर्दाखेरि?
दुईवटा कोणबाट हेर्छौँ। दलाल संसदीय व्यवस्थाभित्रको उहाँ काङ्ग्रेस एमालेलाई आतङ्कित पार्ने पात्र हो उहाँ, र माओवादी आन्दोलनबाट हेर्दाखेरि के हो भन्नुहुन्छ भने उहाँ चाहिँ एक प्रकारको के हो भन्नुहुन्छ भने क्रान्तिलाई प्रतिक्रान्तितिर धकेल्नको लागि त्यो प्रकारको दिशामा हिँड्ने व्यक्ति हो।
पथभ्रष्ट व्यक्ति हो, पथभ्रष्ट हो कि होइन? पथभ्रष्ट भन्छन् नि
अब उहाँलाई त्यो भाषाले म भन्दैन। सवाल कहाँ हो भने उहाँ अब उहाँले चाहिँ उहाँको उमेर ढल्किँदै गइरहेको छ, परिस्थिति पनि प्रतिकूल हुन लागिरह्यो होला।
वैद्यजीहरू भन्नुहुन्छ, विप्लवजीले नि भने हिजो त।
तर सवाल कहाँ होइन भन्नुहुन्छ, प्रचण्ड कम्युनिटीको कारणले माओवादी आन्दोलन पुरै धराशायी भयो भनेर 100% भन्नु हुँदैन। जिम्मेवार सबै छौँ हामी, आन्दोलन सबैको भूमिकाले पनि त्यो काम गरिरहेछ। तर सवाल कहाँ हो भने प्रचण्ड कम्युनिटी नभए पनि त यो देशमा माओवादी नयाँ ढङ्गले अगाडि बढ्छ नि। झापा आन्दोलनको 6-7 जना त नेपालमा चाहिँ प्रधानमन्त्री भएर बसिरहेछ भने माओवादी 50,000 माओवादी छ, कोही त जिउँदो माओवादी छ नि त यो देशमा। यो देशमा प्रधानमन्त्री हुने हैसियत, राष्ट्रपति हुने हैसियत त माओवादीमा छ, हुन्छ। प्रचण्ड कम्युनिटी यो बुझ्नुपर्छ कि म बिना यो देशमा माओवादी सिद्धिन्छ भनेर घमण्ड गर्नुहुन्न, नगरे हुन्छ, त्यो सम्भवै छैन।
त्यो घमण्ड नगरे हुन्छ प्रचण्डले, त्यो सम्भव छैन। अब अलिकति यो समीकरणको कुरा गरौँ है। अब राजनीतिक स्थिरता हुन्छ भनेका छन् नि, अब तपाईँहरू पनि संसदीय प्रक्रियामा आउने होला, चुनाव लड्ने होला, अब स्थिरतातर्फ जाने होला होइन?
अब हामी निर्वाचन आयोगमा दल दर्ता गरेर चुनाव चिन्ह लिएर अगाडि बढ्छौँ। के को लागि? समाजवादी क्रान्तिको आधार बनाउनुको लागि। हामीलाई पनि के हो भन्नुहुन्छ, निर्वाचन स्वाभाविक रूपमा ब्यालेट र बुलेट परिपूरक नै हो, क्रान्तिको आधार बन्छ भने हामी यतातिर हामी चुनावमै भाग लिँदैनौँ भन्ने होइन, चुनावमा भाग लिन्छौँ।
84को चुनावमा तपाईँहरू भाग लिनुहुन्छ,
84मा हामी चुनावमा भाग लिन्छौँ, 84मा चुनावमा भाग लिनुपर्छ र हामीले के गर्यौँ भने समाजवादी क्रान्तिको आधार तयार गर्ने गरी लिनुपर्छ र एजेन्डा बनाउँछौँ।
एजेन्डा बनाउनुहुन्छ,
अर्को कुरा हाम्रो अबको चुनावी आधारको प्रक्रिया के हुन्छ भन्नुहुन्छ, आम जनतालाई अब हामी 50% प्रत्यक्ष जनतालाई चाहिँ मान्य लडाउँछौँ। हामी 50% जनता प्रत्यक्ष जनता मान्य हुन पाउँछ हाम्रो पार्टीमा।
कसरी कसरी अलिकति बताइदिनु न।
किन भन्नुहुन्छ भने त्यो शिक्षक, कर्मचारी, बुद्धिजीवी, व्यापारीहरू, व्यवसायहरू सबैले यो पार्टीमा आएर आफ्नो ठाउँबाट चाहिँ नेतृत्व गर्न क्षमता राख्नुपर्छ। किन हामी एउटा यो पार्टी भनेको जनताको पार्टी भएको हुनाले पनि हामी खुल्ला ढङ्गले हेर्छौँ। एकीकृत जनक्रान्तिले उठाउन खोजेको पनि के हो भने आम जनतालाई सङ्गठित गरेर समाजवादी क्रान्तिमा लिन खोजेको विषय हो। त्यस कारण एउटा पाटो। दोस्रो कुरा हामी चुनावदेखि चुनाव कुरा होइन, अब हामी संविधान संशोधनको विषय आयो नि, निर्वाचन प्रणालीको कुराहरू आयो, शासकीय स्वरूपको कुरा आयो, अहिले जो के के विषयमा चाहिँ हामी संशोधन गर्न पाउने भन्ने कुरा आएको छ। त्यसमा उपलब्धिको रक्षा गर्दै समाजवादी क्रान्तिको आधार खडा गर्नको लागि हामी एउटा देशलाई नयाँ ढङ्गले लिनको लागि हामी ठोस एजेन्डा लिएर आउँछौँ।
अब यी दुई दलले त संविधान संशोधन गरेर निर्वाचन प्रणालीलाई संशोधन गर्छौँ, प्रत्यक्ष मात्रै राख्छौँ प्रतिनिधि सभामा भनिसकेका छन् नि। अब तपाईँहरू त फेरि संसदमा पनि हुनुहुन्न, अब पार्टीकरण भयो भने त फेरि ल ठिकै छ हाम्रै अपनत्व बन्नु होला। अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन,
तपाईँहरूको खबरदारी हुन्छ अथवा यही कुरालाई स्वीकार्नुहुन्छ तपाईँहरू?
हामी संसद त हुँदैन हाम्रो, तर 84सम्म जाँदा हाम्रो सडकमा हाम्रो संसद हुन्छ। हामीले संसदको विकल्प तयारी गरेर गइसकेका हुन्छौँ। यो एउटा पाटो छाया सरकार, छाया संसद भन्ने नै अब संशोधनको विषयमा त हामी छलफलमा भाग लिने भयौँ नि त, पुनर्लेखन गर्नुपर्ने, संशोधनमा गर्नुपर्ने भाग लिने भयो।
यदि संविधान उनीहरूले भनेअनुसारको संशोधन गर्न खोजे भने तपाईँहरू के गर्नुहुन्छ?
मैले भने त हामीले संसद भङ्ग गर्ने अधिकार संसदले दिनुहुन्न, यो जनताको अधिकार हुनुपर्छ, जनमत सङ्ग्रह मार्फत जानुपर्छ।
उनीहरूले त भनेका छन् नि,
एक प्रधानमन्त्रीदेखि मन्त्री हुँदै मान्य हुँदै वडा अध्यक्षसम्मकोले राजीनामा दिनुपर्छ, किनभने त्यो पद सरकारको जनताको हो, आय स्रोतबाट, त्यो जनताको आय स्रोतबाट खान्छन्। यिनीहरूले साधन स्रोत शक्ति के गर्छ, आफ्नो पार्टीको हितको लागि काम गर्छन्, त्यो गर्नु हुँदैन। त्यसपछि हामीले के हो भन्नुहुन्छ भने महिलाको अधिकार खोसिया छ। जस्तै उपप्रमुखमा 33जना घट्यो, अहिले उपाध्यक्षमा 135जना घटिरहेको, 74को तुलनामा 79। समावेशी सुनिश्चित गर्नुपर्छ हामीले। त्यसपछि आएर तपाईँको शिक्षा स्वास्थ्य रोजगारको विषयमा क्लियर गर्नुपर्छ, भयो भने संशोधनको लागि हाम्रो लागि ओके र पुनर्लेखनको लागि पनि ओके, त्यसमा हामीलाई केही गाह्रो विषय भएन।
अधिकार सुनिश्चित गर्ने गरी जुन प्रक्रिया अपनाए नि हुन्छ।
हो, बनाउनु पर्यो। अधिकार सुनिश्चित हुने अग्रगमनको दिशामा चिजहरू लिनु पर्यो, पश्चागमनको दिशामा संशोधनले अर्थ राख्दैन, अग्रगमनको दिशामा लिन हामी छलफलमा भाग लिन्छौँ।
मैले सठिक भने समानुपातिक प्रतिनिधि सभाबाट हटाउने तर समानुपातिक सहभागिता दिलाउने अन्य वैकल्पिक कुरा ल्याउने भन्ने कुरामा तपाईँको पार्टी के हो?
होइन, यस्तो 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 हो, यो उहाँहरूको भन्ने गाईजात्रा मात्र हो। त्यो तपाईँले भनिहालेँ मैले। महिला अध्यक्ष या उपाध्यक्ष हुनु पर्ने भन्ने संवैधानिक प्रावधान त यिनीहरू खोसेर पुरुषै राखिरहेछन् भने संवैधानिक आयोगमा हेर्नुहोस् त 5मा जम्मा एक एक छ, सबै ठाउँमा त्यो पनि देखिन्छ, संसदको हकमा त्यही देखिन्छ। यिनीहरूले भन्ने नाटक मात्र हो, त्यो केही पनि होइन।
समानुपातिक हटाउने मान्य हुन्छ कि हुँदैन नेपाल कम्युनिस्ट पार्टीलाई?
समानुपातिक हटाउन हामीलाई मान्य हुँदैन। समानुपातिक समावेशी हामीले हटाउने कुराहरूले चाहिँ के गर्नुहुन्छ भने होइन, त्यो
होइन, अन्त लिएर जाने, राष्ट्रिय सभामा लिएर जाने अथवा प्रतिनिधि सभामा पनि भिडाउँदाखेरि त्यही क्याटेगोरी भिडाउने भन्ने जुन कुरा छ नि त।
त यस्तो हो कि जनताको निर्णय गर्ने क्षमता, अब त प्रतिनिधि कुरा छोडिदिनुहोस् न, जनताको निर्णय गर्ने क्षमता वृद्धि गर्न लागि जनता र जनप्रतिनिधिको भूमिका सुनिश्चित गर्ने गरी 50-50% बनाउनुपर्छ भने संशोधन हामी हाल्दैछौँ भनेपछि प्रतिनिधि कुरै छोडेर समावेश समानुपातिक भन्दा माथि जानुपर्छ क्या। अब समानुपातिक समावेशी छँदैछ, तर जनताको भूमिका पनि सुनिश्चित गर्ने गरी सोच्नुपर्छ, नत्र भने हुँदैन कि यो पश्चगामी हुन्छ।
अन्तिममा कर्णजितज्यू, ओलीजी र देउवाजीको सरकार बनेको छ, तपाईँहरू के अपेक्षा गर्नुहुन्छ यसबाट?
अब यसमा देशमा स्थिरता, शान्ति, परिवर्तनको विषयमा उहाँले जो प्रकारको राम्रो गरेकोलाई हामी स्वागत गर्छौँ। हाम्रो 3 बुँदे जो सहमति गर्नुपर्थ्यो त्यो कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयनलाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो माग गर्छौँ।
ओलीजीकै पालामा भएको त्यो फागुनको
ओलीजीको पालामा भएको, ओलीजीलेकै पालामा चाहिँ त्यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले राम्रो पक्षलाई स्वागत गर्छौँ। अहिलेसम्म पनि हामीले गरिरहेका छौँ। नराम्रो पक्षको त हामीले विरोध र भण्डाफोर गर्छौँ, किनभने देश गलत दिशामा जाँदैछ, हामीले यसको बारेमा सोचेर नै विकल्प लिएर नै हामी नेतृत्व गर्छौँ।
जान्छ ट्र्याकमा यो मुलुक, यो दुई नेताहरूले, यो दलले जे सोचेका छन् त्यही अनुसार राम्रो ट्र्याकमा जाला? मैले त्यो सोधेँ।
अब उहाँहरूको यही शैली र सोचबाट जाँदैन, तर अब हामीले केही समयपछि हामीले राष्ट्रिय एउटा चाहिँ एजेन्डा दिनुपर्छ, सरकार राष्ट्रिय सरकारमा जानुपर्छ, सम्मेलन हामी राजनीतिक पार्टीहरूको राष्ट्रिय राजनीतिक सम्मेलन गर्नुपर्छ। यसले एउटा मात्र दिशातिर लिन्छ, नत्र यिनलाई जे मन लाग्यो गर्नु सोचाइ गयो भने हसिनाले जे बङ्गलादेशमा जे गरे उस्तैमा पुर्याउँछन्।
त्यो त त्यो पुर्याउँछ। कर्णजितज्यू, तपाईँको समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।